सेवा साथीहरू नमस्ते, गुड मर्निङ। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ, आरामै छौँ। आज चाहिँ बिहान बिहानै म चाहिँ पानी बनाउनु जाँदैछु। माछादहको पानी पनि आएको छैन अनि खाने पानी पनि आएको छैन। हिजोदेखि नै बिग्रेको छ, बेलुकादेखि नै। के कस्तो हुन्छ आजको भिडियो, हस् त हेर्दै गर्नुहोला। ल साथीहरू, म चाहिँ पानी बनाउनु जाँदैछु। रोजन चाहिँ उठेर जङ्गल गइसक्नु भयो, नानी चाहिँ सुतिरहेको छ। रोजन आइपुग्नुहुन्छ होला जङ्गलदेखि। अनि मैले चाहिँ जुठो भाँडाहरू पनि गरेको छुइनँ, के गरेको छुइनँ, बेलुका खाना खाएकोहरू त्यस्तै पानी बिग्रिएर। अझ चाहिँ साथीहरू कति दिनमा घाम देख्नु पाइयो, लगभग त्यस्तै 15-20 दिनमा घाम देख्नु पाइयो। खुसी लाग्यो आजको घाम देखेर। अब कपडाहरू धुनुपर्ने छ पानी बनाएर लिएर। घाम त मजाले लागिरहेको छ पातलेको रुखतिर। ल साथीहरू, म चाहिँ त्यहाँ चुट्टाएर आएँ, त्यहाँभित्र खिच्नु चाहिँ यस्तो झिरिरी आउने भयो कि कालो न कालो रात पऱ्यो जस्तै। म चाहिँ अब मुहानतिर निक्लिँदैछु। मुहान आइपुगेँ। अब साथीहरू मैले चाहिँ यो तल गाँसेको चाहिँ तपाईँहरूलाई देखाउँदिनँ, किनभने भिडियो झिर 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 आउने रहेछ, रात परेको जस्तै हो के पो त्यहाँभित्र अँधेरो भएर। म चाहिँ गाँस्छु अनि उता जान्छु, उता गएको तपाईँहरू। ल साथीहरू, मैले चाहिँ यहाँको पानी बनाइदिइसकेँ। अब चाहिँ म उता तेर्सै तेर्सै जान्छु। अनि पानी बनाउँदा बनाउँदा हुस्सु आइहाल्यो, अघि घाम कता गयो गयो। अब बाटोतिर चाहिँ म खिच्छु खिच्दिनँ, राम्रो भयो भए खिच्छु र नराम्रो भयो भए खिच्दिनँ। हुस्सुले देखिँदैन होला, यस्तो त भइहाल्यो है कालै। तेर्सै तेर्सै गइँदैछ साथीहरू। अब चाहिँ जुगाले खाएर यतातिर घाँटीतिर चिलाउँदैछ, खरी जुगाले खायो भने बेसरी चिलाउँछ नि त साथीहरू। म चाहिँ साथीहरू अब आइपुग्नु आइपुग्नु आँटिसकेँ। यहाँ चाहिँ अलिक उज्यालो छ र खिचेको, अरूतिर चाहिँ सबै कालै आएर देखिँदैन, त्यही भएर अलिकति यहाँ खुल्ला रहेछ। ल साथीहरू, म चाहिँ पानी बनाउँदै बनाउँदै आउँदैछु। अब म चाहिँ जङ्गलदेखि पाखा निक्लिनु आँटेँ, त्यहाँ टी छुट्याएकोमा, तर भिजेर के रहेन, सबै पानीहरू छुटेर। ल साथीहरू, म चाहिँ पाखा निक्लेँ। अब चाहिँ यहाँ टी छुट्याएकोनेरि आइपुगेँ। यसो छ मममा पानी त धमिलो साथीहरू, यो के पानी आएको, यस्तो पानी आएको रहेछ, धमिलो न धमिलो। यहाँ अल्झेर माटोहरू कहाँ अल्झ्यो पानी, ए आयो, पानी आउनु चाहिँ आयो, तर कहाँ अल्झिँदै आउँदैछ।
ल साथीहरू, मैले चाहिँ पानी बनाइदिइसकेँ। अब चाहिँ साथीहरू ढुक्कै दुईवटै पानी बनाएँ। अब लुगाहरू धुनु पनि सजिलो भयो। तर म चाहिँ भिजेर के भयो, अब गएर लुगाहरू फेर्छु। मौसम चाहिँ यस्तो भइरहेको छ साथीहरू, अघिसम्म घाम लाग्दै थियो, पर पानी खाने पानी बनाउँदा बनाउँदै हुस्सु लागेको, अझै पनि यस्तै छ। पानी उमाल्नु लगाइदिउँ ड्रममा।
हुन्छ मलाउँदा नि तलतिरै ल्याइपठाऊ।
पानी त पानी
काटिदियो नि
केले
आँखले भन्दा
पानी यहाँ सानो आउँदैछ रहेछ नि।
छैन।
रोजरले चाहिँ जुठो भाँडा गर्नु हुँदैछ रहेछ। चारो खुवाउ छैन होला नि है। म चारोहरू फेरि
अहिले त बुनिसकेर जुठो भाँडा हेरेको त जुठो भाँडा निकाल्नु थालेको।
पानी म त अब ऊहरू गरेर लुगा फेर्नु पऱ्यो, सबै भिजेर काँची सब
मूलमा चाहिँ बुझिएको थियो कि थिएन?
खोलाको पानी मूलमा नभुच्ची त आइहाल्छ नि यता, मूलमा त भुच्चिएर आउँदैन त।
ऊ के गर्दा के भयो?
यता हेर्नु त, टिदाम कतिखेर उठियो अघि? लु खाइदेऊ माम, मै र माम खाएको हो, लु खाइदेऊ त। हो छिटो खाइदेऊ न, गुड रहेछ। ल साथीहरू, म चाहिँ सुँगुरलाई चारो पनि दिइसकेँ, अनि सुँगुरले पनि छप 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 खाँदैछ। अनि म पनि घरतिर जाँदैछु। एकदम चाहिँ त्यहाँ खाली खुट्टा खेल्दैछ रहेछ। चाहिँ क्यामेरा तपाईँले नै ल्याउनु भएको होला त अस्ति नि,
ल्याउनु त मैले लिएको होला, निकालेको हो, छ नि।
रिदमले चित्र बनाएको। मकै त लगाइसक्नु भयो, सुन्नु भएन?
हजुर,
मकै त लगाइसक्नु भयो।
कहाँ हावाले मकैलाई उठाउँदा उठाउँदा कहाँ दोहोऱ्याउनु।
हजुर, दुई पाती पठाइदिनु है भनेर थियो, दुईजनाले कति पो खान्छन् र भने अधिरासँग भए तिनजना भनेर चामल त त्यति।
के भएर फुस्केर?
तपाईँले खानुहुन्छ?
भात दिएको त चामल पो फरि निस्केको थियो पेटमा त, एक केजी चामल पो कसम आङ्गामा।
हजुर।
10 गतेतिर आउँछ 10तिर।
10 गते कि 16-17मा आउँछु भन्दै हुनु पऱ्यो।
खै पनि त होला नि। हिजो आफै दादालाई सोध्दैन।